नमस्कार सबैजनालाई, मेरो नाम भूपेन राउत। म तपाईहरुलाई विगत केही दिनदेखि हामीले यस ज्ञान फ्याल्कन एकाडेमीमा कक्षा 11 को एकाउन्ट पढाइरहेका छौँ। हामीले योभन्दा अगाडि भिडियोमा जर्नल इन्ट्री, एकाउन्ट इक्वेसन पढाइरहेका थियौँ र आज हामी जर्नल इन्ट्री सँगसँगै हामी लेजरका पार्टहरू पनि आज हामी सकाउनेछौँ। हामी आज यो क्लासमा जर्नल इन्ट्री र लेजरको क्लासहरू सकाएर हामी भोलिबाट सब्सिडारी बुक पढ्नेछौँ। आउनुहोस् सुरु गरौँ है त। सुरुमा हामी मेटौँ सबै यो। सायद तपाईँहरूले बुझ्नु भएको छ होला है। यो तपाईँहरू पहिलो क्लास हो भने तपाईँहरूले योभन्दा अगाडिका क्लास तपाईँले हेर्न सक्नुहुन्छ। यो मात्रै क्लास तपाईँले बुझ्न सक्नुहुन्न, तपाईँहरूले अगाडिका क्लास पनि तपाईँले पढ्नुपर्छ है। यसको लागि चाहिँ तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त, हाम्रा जेनजी भाइ बहिनीहरू। अब अलिकति कुन गरौँ भने यो 2074 सेट ए क्वेसन नम्बर 9 गरौँ। 2074 सेट ए क्वेसन नम्बर 9 एकचोटि यो गरौँ है त। इक्जाममा चाहिँ के हुन्छ भने इक्जाममा सबै क्वेसनहरू एउटै प्याटर्न आइरहेको हुन्छ कि, सबै क्वेसन एउटै प्याटर्नको आइरहेको हुन्छ। त्यसकारण हामीले दुईवटा तिनवटा क्वेसन राम्रोसँग बुझ्यौँ भने हाम्रो यो फुल मार्क्स हाम्रो आउँछ। हेर्नुहोस्, गाह्रो केही पनि छैन है त। यो यसमा के छ भने the following transaction are given. Purchase goods from Manohar RS 50,000। लेख्नुहोस्, सजिलो छ। हेर्नुहोस् यहाँ लेख्नु मिल्छ, यहाँ लेखौँ है त। भनेपछि के हुन्छ, पर्चेज छ भने व्यवसायमा सम्पत्ति आयो भनेपछि पर्चेज एकाउन्ट डेबिट कति, यो तपाईँको 50,000 टु। अब पैसा गएको छ, पैसा त गएको छैन। हेर्नुहोस्, अब पैसा गएको छैन भनेपछि, पैसा गएको छैन भनेपछि के हुन्छ, अब हाम्रो उधार कारोबार हुन्छ। भनेपछि सामान कसले दियो हामीलाई, सामान दियो हामीलाई मनोहर एकाउन्ट कति, 50,000। लेख्नुहोस् narration, being goods purchased from Manohar, मनोहरबाट सामान किनियो भनेर हामीले चाहिँ इन्ट्री गऱ्यौँ। सेकेन्ड नम्बरमा इन्ट्री के छ एक्चुअली हेरौँ है त हामीले। सेकेन्डमा good sold to Mohan RS 25,000। हामीले मोहन भन्ने व्यक्तिलाई 25,000 रुपियाँको सामान बेच्यौँ। अब मोहन भन्ने व्यक्तिको नाम आएको छ भने त्यो के हो, त्यो उधारो नाम हेर्नुहोस्। भनेपछि उधारोमा सामान बेचियौँ, उधारोमा सामान बेचिसकेपछि हामीलाई पैसा आउँछ होला त? हामीलाई पैसा आउँदैन भनेपछि पायो कसले, यो तपाईँले पायो मोहन एकाउन्ट डेबिट भयो, मोहनले पायो नि त कति, यो तपाईँको भयो 25,000। हाम्रो सामान त गयो तर पैसा गएन भनेपछि के भयो, टु सेल्स एकाउन्ट कति, 25,000। लेख्नुहोस् नरेसन तपाईँहरूले अब being goods sold to Mohan, मोहनलाई सामान बेचियो भनेर हामीले इन्ट्री गऱ्यौँ। अब हामी जाऊँ थर्ड इन्ट्रीमा। थर्ड इन्ट्रीमा के भनेछ भने गुड्स रिटर्न टु मोहना भनेछ। यो मोहना होइन है, यो चाहिँ मोहन हो। यो चाहिँ गुड्स रिटर्न टु मनोहा लेखेको फेरि यो मनोहा होइन, यो चाहिँ मोहन हो। मनोहा मनोहर, मनोहर होला सायद। गुड्स रिटर्न टु पर्चेज, ठिक छ। गुड्स रिटर्न टु मनोहर भनेपछि यो त के छ, यो क्वेसन मिस्टेक छ कि क्या हो? यो मोहन किन आयो बिचमा, यो चाहिँ मनोहर आउनुपर्ने हो। ल ठिक छ, के भयो, हामी जे छ त्यही बुझ्यौँ है त। भनेपछि goods return to Manohar RS 5,000। अब अघि हेर्नुहोस् है, अघि नै हामीले मनोहरबाट 50,000को सामान किनेको थियौँ। अघि हामीले मनोहर भन्ने व्यक्तिबाट 50,000को सामान किनेको थियौँ। अब चाहिँ हामीले त्यो 50,000 सामानको मध्ये 5,000 सामान चाहिँ डिफेक्टिभ भयो कि, अब हामीले त्यो फिर्ता गर्नु पर्यो। फिर्ता गर्नु पर्यो, पायो कसले, मनोहरले पायो। According to the personal account जसले पाउँछ त्यो डेबिट हुन्छ। भनेपछि तपाईँको यहाँ मनोहर एकाउन्ट डेबिट कति? 5000को सामान उसले फिर्ता पायो। हाम्रो के घट्यो? हाम्रो पर्चेज थियो, पर्चेज रिटर्न भयो। अब चाहिँ पर्चेज रिटर्न एकाउन्ट 5000 लेख्नुहोस् तपाईँ न्यारेसन तपाईँले। अब being goods return to Manohar, मनोहरलाई सामान फिर्ता पठाइयो भनेर हामीले चाहिँ इन्ट्री गऱ्यौँ। अब हेर्नुहोस् तपाईँको लास्ट इन्ट्री। लास्ट इन्ट्रीमा हाम्रो के छ भने cash paid to Manohar Rs 42,000 in full settlement भन्यो। अब हेर्नुहोस् है, हामीले मनोहरसँग कति सामान किनेको थियौँ? हाम्रो according to the first entry हामीले 50,000 रुपियाँको, हामीले चाहिँ यहाँ हेरौँ, हामीले 50,000 रुपियाँ बराबरको सामान मनोहरबाट हामीले उधारोमा किनेका थियौँ। त्यसको केही समयपछि हामीले 5000 रुपियाँको सामान मनोहरलाई फिर्ता पठाइदियौँ। भनेपछि अब हामीले मनोहरलाई कति तिर्नु पर्नेछ? हामीले तिर्नु पर्नेछ अब 45,000। तर हामीले 45,000 तिर्ने बेलामा मात्र 43,000 रुपियाँ तिरेर खाता बन्द गराइदियौँ। भनेको अर्थ हामीले तिर्नु पर्ने थियो 45,000, तर मात्र तिर्यौँ हामीले 42,000। भनेपछि 3000 रुपियाँ हामीले डिस्काउन्ट पाएर उसको खातालाई हामीले के गर्यौँ? रफादफा गरिदियौँ। भनेपछि पायो कसले? अब हेर्नुहोस् है, यहाँ यो मनोहर क्रेडिटमा छ। अब यसलाई डेबिटमा राख्यो भने त ठ्याक्कै के हुन्छ? ब्यालेन्स हुन्छ कि। भनेपछि मनोहर एकाउन्ट डेबिट कति? 45,000। किनभने 5000को त हामीले सामान फिर्ता पठाएको छ, राइट? अब हामीले तिर्नुपर्छ 45,000। अब हेर्नुहोस् है, हाम्रो क्यास कति गयो? हाम्रो क्यास त मात्र कति गयो? मात्र 42,000 हाम्रो क्यास गएको छ। हेर्नुहोस्, क्यास 42,000 गएको छ। अब टु हामीले कति डिस्काउन्ट पायौँ? डिस्काउन्ट पायौँ हामीले जम्मा कति? डिस्काउन्ट एकाउन्ट हामीले 3000 डिस्काउन्ट पायौँ हामीले। सुन्नुहोस् है, हामीले सुरुमा मनोहरसँग 50,000 रुपियाँको सामान किनेको थियौँ। त्यसको केही समयपछि हामीले 5000 रुपियाँ बराबरको सामान फिर्ता पठाइदियौँ। भनेपछि अब हामीले मनोहरलाई 45,000 रुपियाँ तिर्नु छ र त्यो 45,000 रुपियाँ तिर्ने बेलामा हामीले मात्र 42,000 रुपियाँ तिरेर हामीले खाता क्लोज गरिदियौँ। भनिसकेपछि हामीलाई 3000 फाइदा भयो। That's why Manohar account debit to cash account 42,000 to discount account 3000। अब तपाईँ न्यारेसन लेख्नुहोस्, being cash paid to Manohar in full settlement। मनोहरको लागि हामीले के भएछ, मनोहरलाई हामीले डिस्काउन्ट दिएर खाता क्लोज गराइदियौँ भनेको। अब के मागेको छ क्वेसनले हेर्नुहोस् त, जर्नल इन्ट्री त भयो एउटा, अब मागेको छ मनोहर एकाउन्ट। अब तपाईँले लेख्नु पर्यो यहाँ मनोहर एकाउन्ट हजुरलाई चाहियो। अब यतापट्टि डेबिट छ, यतापट्टि क्रेडिट छ। अब हेर्नुहोस् है, अब हामीले मनोहर एकाउन्ट बनाउने बेलामा हामीले के हेर्नु पर्यो? हामीले मनोहर कहाँ कहाँ छ हेर्नु पर्यो। मनोहर एकाउन्ट कहाँ छ? मनोहर एकाउन्ट सुरुमा छ, यहाँ छ। हेर्नुहोस्, मनोहर एकाउन्ट कहाँ छ? मनोहर एकाउन्ट यहाँ छ। हेर्नुहोस्, मनोहर एकाउन्ट। मनोहर एकाउन्ट केमा छ? मनोहर एकाउन्ट छ क्रेडिटमा। अब यो मनोहर एकाउन्ट क्रेडिटमा छ भने अब हामीले पोस्टिङ गर्दा पनि लेजरमा हामीले राख्ने क्रेडिट साइडमै हो, तर नाम के लेख्ने? नाम लेख्ने हामीले पर्चेस एकाउन्ट लेख्ने। भने यतातिर के हुन्छ? यतातिर हाम्रो हुन्छ बाई पर्चेस एकाउन्ट हाम्रो यता हुन्छ। कति छ पर्चेस एकाउन्ट? 50,000, राइट? अब हेर्नुहोस् है, यसमा मनोहर एकाउन्ट छ यो इन्ट्रीमा? यो इन्ट्रीमा मनोहर एकाउन्ट छ त? छैन। हेर्नुहोस्, यसलाई लेख्ने कुरा भएन। अब हेर्नुहोस्, यसमा मनोहर एकाउन्ट छ, यहाँ छ भनेपछि यो कहाँ छ? यो डेबिटमा छ। भनेपछि यसलाई हामीले लेख्नु पर्यो डेबिटमा, तर नाम उल्टो लेख्ने। नाम के लेख्ने? टु पर्चेस रिटर्न एकाउन्ट लेख्ने।
यहाँ तपाईँ लेख्नुहोस् टु पर्चेज रिटर्न एकाउन्ट भनेर लेख्नु पर्यो। कति? 5000। अब हेर्नुहोस् है त, अब यहाँ जानु पर्यो, यहाँ पनि रहेछ। अब यहाँ हेर्नु पर्यो, यहाँ मनोहर एकाउन्ट छ, छ कहाँ छ? डेबिटमा छ। भनेपछि मनोहर एकाउन्ट डेबिटमा छ भनिसकेपछि अब हामीले पोस्टिङ गर्ने हो लेजरमा कहाँ हो? डेबिट साइडमा हो। तर दुईवटा नाम छ हेर्नुहोस्, भनेपछि दुईवटा नाम छ भनेपछि हामीले दुईटै नामलाई हामीले डेबिटमा चढाउने। अब लेख्नुहोस् यहाँ टु क्यास एकाउन्ट कति? टु क्यास एकाउन्ट 42,000। अब लेख्नुहोस् तपाईँले यहाँ टु डिस्काउन्ट एकाउन्ट कति? 3000। अब कति तपाईँको यहाँ? यहाँ हुन्छ तपाईँको 50,000, यहाँ हुन्छ तपाईँको यहाँ 50,000। भनेपछि बराबर आयो हेर्नुहोस्। यदि बराबर नआएको भए के गर्नु पर्थ्यो हामीले? जता पुग्दैन, यदि यो साइडमा नपुगेको भए हामीले यहाँ बाई ब्यालेन्स सिडी गर्थ्यौँ र यो सिडीलाई हामीले त्यतिर बाई ब्यालेन्स बिडी गर्थ्यौँ है त। तर यता नपुगेको भए टु ब्यालेन्स सिडी गर्थ्यौँ र उता हामीले के गर्थ्यौँ? बाई ब्यालेन्स बिडी गरिदिन्थ्यौँ है त। गाह्रो छ यो? यति सजिलो छ हेर्नुहोस्, के गाह्रो छ त सर तपाईँले हेर्न सक्नुहुन्छ है। के गाह्रो छ त? केही पनि गाह्रो छैन हेर्नुहोस् है त। अब अलिकति गाह्रो क्वेसन गरौँ है त हामीले एकचोटि। यो मैले मेटिदिएँ है। अलिकति गाह्रो क्वेसन गरौँ त एकचोटि हामीले, अलिकति अल्छी नगरेको क्वेसन गरौँ हामी। ल ठिक छ, एकचोटि हामी 2074-73 सप्लिमेन्ट्री क्वेसन नम्बर 9 गरौँ एकचोटि। 2073 सप्लिमेन्ट्री क्वेसन नम्बर 9 एकचोटि हामी यो गरौँ है त। अब के छ भने क्वेसन नम्बर 1 मा के छ भने हेर्नुहोस् तपाईँले यहाँ, the following transaction are given. एक नम्बरमा छ तपाईँको sold goods to Shiva, sold goods to Shiva Rs 15,000। हामीले शिव भन्ने मान्छेलाई 15,000 रुपियाँ बराबरको सामान सेल्स गऱ्यौँ। अब व्यक्तिको नाम ट्रान्जेक्सनमा आएको छ भने डेफिनेटली त्यो के हुन्छ? त्यो उधारो कारोबार हुन्छ। हेर्नुहोस्, अब उधारो कारोबार छ भनेपछि पायो कसले? शिवले पायो। हेर्नुहोस्, भनेपछि शिव एकाउन्ट डेबिट कति? शिव एकाउन्ट डेबिट कति? तपाईँ कति सामान हो यो? तपाईँको सामान 15,000। व्यवसायको हाम्रो सम्पत्ति घट्यो घटेन? सम्पत्ति त घट्यो, पैसा आएको छैन भनेपछि के भयो? टु सेल्स एकाउन्ट 15,000 भयो। अब तपाईँले यहाँ लेख्नुहोस् being goods sold to Shiva, शिवलाई हामीले सामान सेल्स गऱ्यौँ भनेर इन्ट्री लेख्यौँ हामीले। अब तपाईँले सेकेन्ड इन्ट्रीमा के छ भने हेर्न सक्नुहुन्छ तपाईँहरूले, paid rent for the month 5,000। अब हेर्नुहोस् है, कतिपय अवस्थामा व्यवसायीहरूले आफ्नो बिल्डिङ नभएर बिल्डिङ भाडामा लिएर व्यापार व्यवसाय गरेको हुन्छ भनेपछि हामीले हरेक महिना भाडा तिर्नुपर्ने हुन्छ। यदि हामीले अरू कसैको बिल्डिङ भाडामा लिएर हामीले व्यवसाय सञ्चालन गरेको छौँ भने हामीले भाडा तिर्नु पर्यो। तर कतिपय अवस्थामा चाहिँ हामीसँग आफ्नै बिल्डिङ छ, हाम्रो आफ्नै बिल्डिङमा हामीलाई स्पेस धेरै भएर हामीले अरू कसैलाई भाडामा दियौँ भने त्यो भाडा हामीलाई प्राप्त हुन्छ। फेरि रेन्ट एउटा खर्च पनि हो, एउटा आम्दानी पनि हो। यदि मैले रेन्ट तिर्छु भने त्यो खर्च भयो भने, यदि मैले रेन्ट पाउँछु भने त्यो मेरो के भयो? आम्दानी भयो। अब यो कन्डिसनमा के छ भने रेन्ट पेड भने, अब पेड भने चाहिँ के भयो? पेड भनेको तिर्यो, तिर्यो भने चाहिँ के भयो? खर्च भयो। भने चाहिँ के भयो? रेन्ट एकाउन्ट डेबिट भयो। रेन्ट एकाउन्ट डेबिट कति? 5,000, 5,000 रुपियाँको भाडा तिरियो। टु के? टु के? पैसा गयो गएन? पैसा त गयो। अब पैसा गयो भने चाहिँ टु क्यास एकाउन्ट 5,000 लेख्नुहोस्, बिङ रेन्ट पेड। सजिलो छ हेर्नुहोस्, गाह्रो छ छैन हेर्नुहोस्। अब तपाईँको थर्डमा झन् के छ भने goods cash withdraw from the bank Rs 2,000। अब हेर्नुहोस् है, कतिपय अवस्थामा हामीले हाम्रो व्यवसायमा भएको क्यासलाई हामीले ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ र कतिपय अवस्थामा हामीले हाम्रो व्यवसायका लागि भनेर ब्याङ्कबाट क्यास झिक्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? कहिले ब्याङ्कमा क्यास राख्नुपर्ने हुन्छ, कहिले ब्याङ्कबाट क्यास झिक्नुपर्ने हुन्छ। यदि अफिस युजको लागि अथवा व्यवसाय युजको लागि हामीले ब्याङ्कमा क्यास राख्छौँ भने अथवा ब्याङ्कबाट क्यास झिक्छौँ भने त्यो के हो? त्यसलाई चाहिँ हामीले कन्ट्रा इन्ट्री भन्छ त्यसलाई, कन्ट्रा। त्यो कन्ट्राको लागि चाहिँ तपाईँहरूले चाहिँ मैले यो अब ट्रिपल कलम क्यास बुक भनेर पढाउँछु तपाईँहरूलाई मैले, double column cash book, triple column cash book भनेर त्यहाँ पढाउँछु, त्यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ के भनेको छ भने तपाईँहरूले अब यहाँ cash withdraw from the bank Rs 2000 भनेपछि 2000 हामीले ब्याङ्कबाट झिक्यौँ अफिस युजको लागि। भनेपछि व्यवसायमा के आयो? व्यवसायमा क्यास आयो। व्यवसायमा क्यास आउँछ भनेपछि के हुन्छ? क्यास एकाउन्ट डेबिट हुन्छ। हेर्नुहोस्, क्यास एकाउन्ट डेबिट कति? 2000। किनभने व्यवसायमा क्यास त बढ्यो। हेर्नुहोस्, according to the real account what's coming debit, what goes out credit. अथवा हेर्ने हो भने सम्पत्ति बढ्यो भने डेबिट हुन्छ, सम्पत्ति घट्यो भने क्रेडिट हुन्छ। हेर्नुहोस्, सिम्पल, सम्पत्ति बढ्यो डेबिट भयो, सम्पत्ति घट्यो क्रेडिट भयो। अब सुन्नुहोस् है, दायित्व घट्यो भने त्यो तपाईँको डेबिट हुन्छ र दायित्व बढ्यो भने त्यो के हुन्छ? त्यो तपाईँको क्रेडिट हुन्छ। भनेपछि व्यवसायमा क्यास मैले ब्याङ्कबाट झिकेर मैले मेरो पसलमा लिएर आएँ, पसलको पैसा बढ्यो कि बढेन? बढ्यो नि त। मैले ब्याङ्कबाट आफ्नै खातामा, मेरो ब्याङ्कमा मेरो खाता छ, त्यो ब्याङ्कको खाताबाट मैले पैसा झिकेर मैले मेरो व्यवसायमा लिएर आएँ भनेपछि मेरो पसलको सम्पत्ति त बढ्यो नि त। त्यसकारण क्यास एकाउन्ट डेबिट भयो, सम्पत्ति बढ्यो, तर के घट्यो? तर ब्याङ्क घट्यो। भनेपछि टु ब्याङ्क एकाउन्ट कति? 2000। Being cash withdraw, withdraw भनेको झिक्नु है, विथड्र भनेको झिक्नु। Cash withdraw from bank for के छ यहाँ? अफिस छ कि के छ? Cash withdraw from the bank, ल अफिस युज नै हो पनि, केही पनि भनेको छैन नि, अफिस युजको लागि यो चाहिँ office use. Cash withdraw from the bank मात्र भन्ने बित्तिकै यो के हुन्छ? अफिस युजको लागि बुझ्नुपर्छ हामीले चाहिँ। चौथो नम्बरमा के छ भने अब Shiva return goods worth 2000 and receive cash 8000। Shiva return goods worth 2000 and receive cash 8000। अब सुन्नुहोस् है, Shiva return goods worth 2000 and receive cash 8000। अब हेर्नुहोस्, शिवलाई हामीले 15,000 रुपियाँ बराबरको सामान सेल्स गरेको थियौँ, त्यसमध्ये 2000 रुपियाँ बराबरको सामान हामीलाई फिर्ता पठाइदियो, साथसाथै हामीलाई 8000 रुपियाँ पनि हामीलाई फिर्ता पठाइदियो। भनेपछि व्यवसायमा के के आयो? व्यवसायमा एउटा क्यास आयो, क्यास एकाउन्ट डेबिट त भइहाल्यो। क्यास एकाउन्ट डेबिट कति भयो? 8000 भयो, किनभने हामीलाई 8000 पैसा पठाएको छ भनेपछि 8000 हामीले पायौँ। साथसाथै हामीले के पनि पायौँ? पैसा पनि पायौँ र हामीले पठाएको सामानको पनि फिर्ता पायौँ। अघि नै सेल्स डेबिटमा क्रेडिट साइडमा थियो हो किन? सेल्स क्रेडिटमा थियो भनेपछि अब सेल्स रिटर्न भयो हामीलाई, भनेपछि डेबिटमा हुन्छ अब चाहिँ। भनेपछि सेल्स रिटर्न एकाउन्ट डेबिट कति? 2000। पठायो कसले? पठायो कसले? शिवले। शिव एकाउन्ट कति? यतिर जोड्नुहोस् 10,000। लेख्नुहोस् तपाईँले अब यहाँ being cash received and goods return from को रे? शिव। शिवबाट क्यास र सामान फिर्ता पाइयो अथवा क्यास पाइयो सामान फिर्ता पाइयो भनेर लेख्नु पर्यो अब हामीले। अब जर्नल इन्ट्री मागेको छ, जर्नल इन्ट्री हामीले दिइहाल्यौँ। अब शिव एकाउन्ट मागेको छ है त, भनेपछि तपाईँले यहाँ लेख्नुहोस् शिव एकाउन्ट। अब तपाईँले मेट्नु पर्यो यो। तपाईँले मेटिदिनुहोस्। भनेपछि शिव कहाँ छ? शिव अब हेर्नु पर्यो शिव कहाँ छ? शिव डेबिटमा छ भनेपछि डेबिटमा चढाउनु पर्यो हामीले। टु के छ? अब यसको उल्टो नाम के छ? To sales account, to सेल्स एकाउन्ट कति? सेल्स एकाउन्ट तपाईँहरूको डेबिटमा 15,000 भयो तपाईँहरूको। अब यसमा शिव छ, यसमा शिव छैन, यहाँ शिव छ, यहाँ पनि शिव छैन। अब यहाँ शिव छ, शिव कहाँ छ? शिव क्रेडिट साइडमा छ भनेपछि अब इन्ट्री पनि क्रेडिट साइडमा हुन्छ। तर के लेख्नु पऱ्यो? अब लेख्नु पऱ्यो यहाँ बाई क्या। अब दुईवटा इन्ट्री, ए दुईवटा इन्ट्री हामी चढाइदिने हो कि डाइरेक्ट। क्यास एकाउन्ट कति हजुरको 8,000, त्यसपछि बाई सेल्स रिटर्न एकाउन्ट कति? सेल्स रिटर्न एकाउन्ट तपाईँहरूको 2,000। अब हेर्नुहोस् है त, यहाँ तपाईँको भयो 15,000, यहाँ तपाईँको भयो, यहाँ पनि 15 पुऱ्याउनु पऱ्यो, तर 15 पुगेन नि त, हो कि कति पुगेन? 5,000 पुगेन भनेपछि यहाँ तपाईँ लेख्नु पऱ्यो यहाँ बाई ब्यालेन्स सिडी गर्नु पऱ्यो। यहाँ चाहिँ कति? यहाँ 5,000 पुगेन, ठिक छ, 5 थप्यौँ हामीले। अब त्यो एमाउन्ट फेरि यता ल्याउनु पऱ्यो हामीले। अब यहाँ लेख्नु पऱ्यो अब हामीले टु ब्यालेन्स बिडी बोर्ड डाउन कति? बोर्ड डाउन 5,000। गाह्रो छ त? गाह्रो छैन, एकदम सहिलो छ है, एकदम सहिलो छ यो च्याप्टर चाहिँ। अब अलिकति अब तपाईँ लेजर तपाईँहरूलाई पोस्टिङमा तपाईँलाई आउँछ। अब हेर्नुहोस्, अब तपाईँहरूलाई यसमा छिटपुट केही जर्नल इन्ट्रीहरू छन् होला, त्यो एकछिन हेरिदिन्छु है त। अब हामीले अन्तिम अन्तिम गर्छौँ हामी यसलाई चाहिँ। अब हामीले मैले मेटिदिएँ है, म एकचोटि सर सबै चाहिँ जर्नल इन्ट्री हेर्छु है त, एकचोटि कुन चाहिँ तपाईँलाई गाह्रो लाग्छ है त। सर चाहिँ जर्नल इन्ट्री हेर्छु मैले यहाँ। Sales return, goods return, paid cash Samsung, import settlements, good purchase, purchase, purchase return, good lost by fire. एउटा छ हाम्रो यहाँ, एउटा हाम्रो क्वेसन छ यहाँ, goods lost by fire Rs 5,000। कहिलेकाहीँ व्यवसायमा आगलागी भएर सामान लस्ट भइदिन्छ, कहिलेकाहीँ व्यवसायमा अलिकति मेटेरियल देखिएन कि अलिकति goods lost by fire Rs 5,000। अब हेर्नुहोस् है, 5,000 रुपियाँ बराबरको सामान के भइदियो? गुड लस्टबाट फायरमा के भइदियो तपाईँहरूको? लस्ट भइदियो। अब लस्ट हुँदा तपाईँको जर्नल के हुन्छ होला? अब हेर्नुहोस् है, गुड लस्ट बाई फायर, घाटा नाफा के भयो? हामीलाई घाटा भयो। घाटा कहाँ हुन्छ? घाटा डेबिटमा हुन्छ। भनेपछि के हुन्छ journal entry? Goods lost by fire कति? फायर एकाउन्ट हजुरको 5,000 लस भयो तपाईँको। टु, अब टु के लेख्ने? अब टु हामीले पर्चेस एकाउन्ट लेख्नुपर्ने हुन्छ। हामीले पर्चेस एकाउन्ट के लेख्नु पऱ्यो? हामीले केही त सम्पत्ति घटेको देख्नु पऱ्यो नि त। हामीले सम्पत्ति केही त घटेको देखाउनु पऱ्यो नि। भनेपछि सम्पत्ति हामीसँग सम्पत्ति बढेको हुन्छ नि त। सम्पत्ति हामीसँग के हो? हाम्रो गुड्स भनेको पर्चेस भनेको सम्पत्ति हो। अब हामीले सम्पत्ति घटेको देखाइदिनु पऱ्यो भनेपछि के हुन्छ? पर्चेस एकाउन्ट हामीले डेबिट गर्नु, क्रेडिट गर्नु पऱ्यो हामीले 5,000। गुड लस्ट बाई फायर हाम्रो घाटा लाग्यो, त्यस कारण हाम्रो डेबिटमा भयो भने टु हाम्रो पर्चेस एकाउन्ट 5,000 यहाँ लेख्नु पऱ्यो, being goods lost by fire. अब यो पनि भयो। अब अरू अरू पनि यसो यसो हेरौँ है, इन्ट्रीहरू, गाह्रो इन्ट्री के के छ म हेर्छु है तपाईँहरूलाई। अलिकति नयाँ नयाँ इन्ट्रीहरू के छ झकास तरिकाको एकचोटि हेर्छु तपाईँहरूलाई मैले यहाँ। सपोज अब तपाईँहरूलाई मैले यसमा हेरौँ है त, जस्तै suppose and Rs 3,000 claim by insurance company. अब हेर्नुहोस् है, Rs 3,000 claim by company, good loss by fire Rs 5,000 and 3,000 claim by insurance company. अब हेर्नुहोस् है, के भइदियो भने 5,000 रुपियाँ बराबरको आगलागी भयो, 5,000 रुपियाँ बराबरको आगलागी भयो र आगलागीमा 3,000 के भइदियो भने 3,000 हाम्रो चाहिँ इन्सुरेन्स कम्पनीले क्लेम गरिदियो, बुझ्नुभयो नि। अब इन्सुरेन्स कम्पनीले क्लेम गरिदियो भने चाहिँ के हुन्छ होला भनेपछि अब के हुन्छ तपाईँको, अब हामीले एकचोटि मेटिदिउँ है त। अब कति घाटा लाग्यो? अब हामीलाई घाटा लाग्यो, अब हामीलाई घाटा लाग्यो 2000। अब हामीलाई घाटा लाग्यो 2000। घाटा लाग्यो कि लागेन? घाटा लाग्यो हामीलाई 2000। अब घाटा 2000 लाग्यो भनेपछि इन्सुरेन्स कम्पनीले कति कति बेहोर दिएको छ भनेपछि इन्सुरेन्स रिसिएबल प्राप्त गर्न बाँकी छ नि त, अथवा प्राप्त गरेर लेखे पनि हुन्छ, इन्सुरेन्स रिसिएबल अथवा इन्सुरेन्स कम्पनी एकाउन्ट लेखे पनि हुन्छ। इन्सुरेन्स कम्पनी एकाउन्ट कति? 3000। 3000 त उसले इन्सुरेन्स कम्पनीले क्लेम गरिदियो र हाम्रो के घट्यो? हामीले पर्चेसबाट हामीले घटाइदियौँ, सामान त घट्यो नि त अफिसको त। अनि पर्चेस एकाउन्ट कति? 5000। अब हेर्नुहोस् है, सम्पत्ति त हाम्रो घट्यो कति? हाम्रो 2000 सम्पत्ति त हाम्रो आगलागी भएर घाटा लाग्यो। सुरुमा हामीलाई 5000 रुपियाँ आगलागी भएर घाटा लागेको थियो, जसमध्ये 3000 इन्सुरेन्स कम्पनीले क्लेम गरिदियो। भनेपछि एक्चुअल घाटा कति लाग्यो हामीलाई? 2000 घाटा लाग्यो। इन्सुरेन्स कम्पनीले हामीलाई 3000 दियो र 5000 हामीले चाहिँ हाम्रो सम्पत्ति घटेको छ भन्ने देखाइदियो। अब लेख्नुहोस् यहाँ, being goods lost by fire and insurance claim, यो लेख्नु पर्यो हामीले, इन्सुरेन्स क्लेम। अलिकति गाह्रो हेर्छु पढ्नु म है त। अलिकति गाह्रो गाह्रो के छ यसो हेर्छु पढ्नु तपाईँहरूलाई मैले। अर्को पनि एउटा इन्ट्री हेरौँ एकचोटि हामीले यहाँ। एक्चुअली हेरौँ, Cash withdraw from bank Rs 5000 for office use. अर्कोमा cash withdraw from bank Rs 5000 for personal use. फर्स्टमा के भनेछ भने cash withdraw from bank Rs 5000 for office use, cash withdraw from bank Rs 5000 for personal use. यसमा फरक के छ भने दुवै इन्ट्रीमा हामीले ब्याङ्कबाट हामीले पैसा झिकेको छ, तर एउटा 5000 अफिसमा आएको छ भने एउटा 5000 चाहिँ के भएको छ, व्यक्तिको युजमा, व्यक्तिको लागि युज भएको छ अथवा खर्च भएको छ भनौँ न। अब फर्स्ट हामीले एकचोटि इन्ट्री हेर्नु होला। भनेपछि व्यवसायमा के आयो? व्यवसायमा क्यास आयो भनेपछि क्यास एकाउन्ट डेबिट भयो। के घट्यो? ब्याङ्क घट्यो, टु ब्याङ्क एकाउन्ट। नेरेसन तपाईँले लेख्नुहोस् बिङ आफै लेख्नुहोस् अब है, सब सक्नुहुन्छ तपाईँहरूले। अब सेकेन्डमा हेरौँ। सेकेन्डमा सम्पत्तिमा क्यास आएको, के अरे व्यवसायमा क्यास आएको छ, आएको छ, त्यो त खर्च हो। के खर्च हो त्यो? त्यो भनेको ड्रइङ खर्च हो कि ड्रइङ भनेको झिक्नु हो कि drawing account debit to bank. Bank त घट्यो नि त, ब्याङ्क एकाउन्ट कति? 5000, 5000, यो पनि 5000, यो पनि 5000। लेख्नुहोस् तपाईँहरूले यहाँ being cash withdraw from bank for personal use, cash withdraw from bank for personal use यो लेख्नु पऱ्यो है त। अब अलिकति अरू अरूका एक्चुली हामीले हेर्नु पऱ्यो यहाँ। एक्चुली हामीले अरू पनि एकचोटि हेरौँ है। क्वेसन के छ यहाँ चाहिँ? Question commission received Rs 5000 and still receivable Rs 1000। अब हेर्नुहोस् है, यहाँ के भन्यो भने कमिसन हामीलाई 5000 प्राप्त भयो, ठिक छ है। यसमा के भनेको छ भने कमिसन हामीलाई 5000 प्राप्त भयो तर अझै 1000 बाँकी छ भन्यो कि। अब सुन्नुहोस् है, कमिसन रिसिभ 5000, हामीलाई कमिसन 5000 प्राप्त भयो तर 1000 अझै पनि पाउन बाँकी छ भनेको छ। अब यसलाई हामी के गर्नु पर्यो भने अब हेर्नुहोस् है, सुरुमा हामीले के पायौँ, कमिसन एकाउन्ट डेबिट, सरी यसमा के हुन्छ, हामीले क्यास पायौँ, सुरु क्यास पायौँ हामीले, क्यास एकाउन्ट डेबिट कति 5000। अब हेर्नुहोस् है, स्टिल रिसिएबल हामीले पाउन बाँकी छ, पाउन बाँकी छ भने चाहिँ के हुन्छ, त्यो सम्पत्ति भयो कि। हामीले पाउन बाँकी छ भने हामीलाई सम्पत्ति हो भने चाहिँ के हुन्छ, यहाँ चाहिँ commission receivable account कति 1000। वास्तवमा हाम्रो कमिसन कति हो, वास्तवमा हाम्रो कमिसन 6000 हो नि त टोटल हुन त, वास्तवमा हाम्रो कमिसन 6000 हो, तर 6000 मध्ये हामीले पायौँ 5000, 1000 पाउन बाँकी छ। त्यसकारण यहाँ के लेख्नु पऱ्यो, कमिसन एकाउन्ट, कमिसन त 6000 लेख्नु पऱ्यो कि यहाँ, किनभने कमिसन 6000 हो नि त, कमिसन 6000 हो र हामीले 5000 क्यास पायौँ। वाट्स कमिसन डेबिट, हामीले 5000 व्यवसायमा क्यास आयो, 5000 इन्ट्री गऱ्यौँ। कमिसन रिसिएबल यो के भयो, यो तपाईँको सम्पत्ति हो के, यो तपाईँको सम्पत्ति हो। रिसिएबल भनेको प्रिपेड, रिसिएबल भनेको के हो त, त्यो तपाईँको सम्पत्ति हो, सम्पत्ति बढ्यो त्यस कारण के भयो, यो डेबिट साइडमा भयो। टु कमिसन एकाउन्ट, कमिसन के हो, यो कमिसन तपाईँको के भयो भने तपाईँको इन्कम हो, यो इन्कम भयो, त्यस कारण चाहिँ डेबिटमा बस्यो यो चाहिँ, बुझ्नुभयो नि। अर्को पनि एकचोटि हेरौँ हामीले यहाँ। अब हेर्नुहोस् है, यहाँ अर्को के छ भने receive advance rent RS 5000। बुझ्नुभयो नि, हामीले 5000 रुपियाँ बराबरको एडभान्स रेन्ट प्राप्त गऱ्यौँ। अब सुन्नुहोस् है, मैले कसैलाई घरमा घर भाडा लगाएको थिएँ, मैले कसैलाई घर भाडामा लगाएको थिएँ, तर उसले एडभान्स मलाई रेन्ट दियो, उसले मलाई एडभान्स रेन्ट दियो अथवा जेसुकै दिए पनि क्यास त मलाई आयो नि त, क्यास मैले पाएँ एडभान्स रेन्टको रूपमा मैले क्यास पाएँ भने चाहिँ के पाएँ, मैले क्यास पाएँ भनेपछि डाइरेक्ट तपाईँले केही पनि नसोचिकन तपाईँले लेखिदिनुहोस्, तपाईँले क्यास एकाउन्ट डेबिट लेखिदिनुहोस्, किनभने क्यास त मलाई आयो, मलाई क्यास एकाउन्ट डेबिट 5000 टु के लेख्ने, रेन्ट लेख्न मिल्छ, रेन्ट त त्यो त पाकेकै छैन के। जस्तै मानौँ अहिले तपाईँको यो आज तपाईँको 82 चैत्रको अझ अन्तिम दिन हो आज, भनेपछि मैले वैशाख महिनाको मैले के पऱ्यो, मैले भाडा पाएँ, मैले जुन वैशाख महिना आएकै छैन, वैशाख महिना पाकेकै छैन, तर नपाक्दा पनि मैले एक महिनाको भाडा एडभान्स पाएँ भनेपछि लेख्नु पऱ्यो हामीले यहाँ अन प्राप्त नभएको अथवा नपाकेको रेन्ट एकाउन्ट कति, अन रेन्ट एकाउन्ट 5000। मैले पैसा पाएँ, डेबिटमा चढाएँ, मैले पैसा पाएँ, पैसा त पाएँ नि त, मैले पैसा पाउने बित्तिकै मैले डेबिटमा चढाइदिएँ, तर त्यो मैले अन रेन्ट भनेको के हो भने रेन्ट तपाईँको पाकेको छैन तर मैले पाइसकेँ, यो के हो, यो तपाईँ यसले गर्दा मेरो दायित्व बढ्यो, यो मेरो दायित्व हो, यो मेरो लाइबिलिटिज बढ्यो, त्यस कारण क्रेडिट साइडमा भयो। लेखिदिनुहोस् बिङ रिसिभ ए लेखिदिनुहोस्, केही फरक पर्दैन। अब अर्को पनि एकचोटि हेरौँ है त। जस्तै यसमै होइन, एडभान्स रेन्ट अन जस्तै यसमै हेरिदिउँ। अब अर्को महिनामा इन्ट्री के हुन्छ होला, यसको अर्को महिनामा इन्ट्री चाहिँ जस्तै अब यो वैशाख महिनाको इन्ट्री यो भयो भनेपछि अब सरी यो चैत महिनाको इन्ट्री यो भयो, वैशाख महिनामा के हुन्छ, वैशाख महिना त यो त पाक्छ नि त, यो त होइन र, यो पाक्छ नि त, यो त पुरा हुन्छ भनेपछि हामीले यसलाई ठ्याक्कै उल्टो बनाइन्छ यसलाई हामीले unearned rent account debit to cash account गरिन्छ यसलाई चाहिँ। यदि एक महिनापछि म्याच्योर भयो भने हामीले यसलाई 5000 गरी यसलाई हामी यसो गरिन्छ है त, 5000 5000। गाह्रो छ त, गाह्रो छैन। हेर्नुहोस् अरू के छ यसो हेरौँ है त।
अरू खासै केही पनि छैन होला, यति नै होला हामीले गर्नुपर्ने है त, खासै छैन हामीले अरू यतिहरू पनि। र तपाईँहरूले आजबाट हाम्रो लेजर क्लास पनि भ्याइयो। हामीले के के भ्यायौँ? हामीले जर्नल इन्ट्री भ्यायौँ, हामीले जर्नल इन्ट्री, त्यसपछि हामीले लेजर भ्यायौँ, एकाउन्ट इक्वेसन भ्यायौँ हामीले। अब तपाईँहरूलाई म नेक्स्ट च्याप्टरमा सब्सिडारी बुक पढाउँछु है त। यो तपाईँहरूको फाइनल क्लास भयो। नेक्स्ट च्याप्टरमा तपाईँहरूलाई म सब्सिडारी बुक पढाउँछु। बिस्तारै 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 हामी हरेक कुराहरू पढ्दै जान्छौँ है त। तपाईँ च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।